हजारौं नागरिकहरूको बीचमा पूर्व राजा ज्ञानेन्द्र शाहले गरे नागरिक बचाउ महाअभियानको शुभारम्भ। झापामा गुन्जियो राजा आओ देश बचाउको नारा।
विशाल नेपालको परिकल्पनाकार, राष्ट्र निर्माता श्री पाँच बडा महाराजाधिराज पृथ्वी नारायण शाहका वंशज श्री पाँच महाराजाधिराज सरकार। आज हामी संस्कार र संस्कृति विहीन बन्दै गएका छौँ। हामी संस्कार र संस्कृति विहीन मात्रै बनेका छैनौँ, बिस्तारै बिस्तारै राष्ट्रियता विहीन बन्दै ढिलो चाँडो राष्ट्रविहीन बन्ने खतरनाक मोडमा पनि आइपुगेका छौँ। यस्तो अवस्थामा राष्ट्र, राष्ट्रियता, वैदिक सनातन धर्म र संस्कृति जोगाउने अभियानमा लागेका
दर्शकवृन्द नमस्कार, मेरो नाम भुवन भूषाल हो। झापामा आज बडो नयाँ दृश्य देखिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले आज झापाबाट नागरिक बचाउ महाअभियानको दीप प्रज्वलन सहित उद्घाटन गरेका छन्। सार्वजनिक सभा र समारोहमा बिरलै देखिने र भन्दा पनि नबिग्रिएला कहिल्यै नदेखिने पूर्व राजा ज्ञानेन्द्र शाह आज झापाको मेची नगरमा भने हजारौं नागरिकहरूको बीचमा उपस्थित भए, प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरे, हजारौं नागरिकहरूलाई हात हल्लाएर अभिनन्दन गरेर के सन्देश दिन खोजेका छन् त्यो बुझ्न समय लाग्ला, तर यो झापाको दृश्य भने हेर्दा रोचक लाग्दो थियो। यो हेर्नुहोस्।
सरकार आर्थिक रूपमा हामी झन थिलो थिलोमा परेका छौँ। 35 वर्ष अगाडि हामी खाद्यान्नमा आत्मनिर्भर थियौँ। हामी जापानमा भ्रिकुटी कागज बेच्थ्यौँ, दक्षिण कोरिया र सिङ्गापुरमा चामल निर्यात गर्थ्यौँ। तर अहिले हामी धान चामल निर्यात कम्पनी नै बेचिदियौँ र आयातित चामलमा रमाउँदैछौँ।
B&C अस्पतालका सञ्चालक एवं अभियन्ता दुर्गा प्रसाईले आज आयोजना गरेको कार्यक्रममा पूर्व राजा शाह आफ्नो परिवारसहित झापा पुगेका हुन्। पूर्व राजा शाहले शान्तिको प्रतीकको रूपमा मानिने सेतो परेवाको जोडी समेत त्यहाँबाट उडाएका छन्। उद्घाटनमा केही बेर बसेर पूर्व राजा ज्ञानेन्द्र शाह सहित उनको परिवार कार्यक्रम स्थलबाट बाहिरिएको छ। यसको मतलब पूर्व राजा शाहले हजारौंको भिडमा पनि सर्वसाधारणलाई हात मात्रै हल्लाएर अभिनन्दन फर्काए, तर सम्बोधन भने गरेनन्। पूर्व राजा ज्ञानेन्द्र शाह कार्यक्रम स्थलबाट हिँड्ने बित्तिकै महाअभियानका संयोजक दुर्गा प्रसाईले कार्यक्रमको उद्घाटन समारोहलाई सम्बोधन गरेका छन्। दर्शकवृन्द, रोचक कुरा के छ भने B&C अस्पतालका सञ्चालक दुर्गा प्रसाईले नागरिक बचाउ महाअभियानको उद्घाटन कार्यक्रमका निमित्त प्रधानमन्त्री, मन्त्री, विभिन्न दलका शीर्षस्थ नेताहरूलाई आमन्त्रण गरेका थिए। तर कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र शाहले सो कार्यक्रमलाई सौहार्दताका साथमा आतिथ्यता ग्रहण गर्न पुगे भने अरू कोही पनि मानिएका गनिएका सार्वजनिक पद धारण गरेका राजनैतिक दलका नेताहरू भने त्यहाँ गएनन्। केही दिन अगाडि काठमाडौँको कोटेश्वरमा एक भव्य कार्यक्रमको आयोजना गर्दै पत्रकार सम्मेलनमा भनेका थिए दुर्गा प्रसाईले कि त्यो कार्यक्रममा जो आउँछ यो अभियानले उसैलाई साथ दिन्छ। यदि यो कार्यक्रममा आए भने पूर्व राजा ज्ञानेन्द्र शाहलाई पुनः नारायण हिटीमा बसाल्ने जिम्मा मेरो भयो, हाम्रो भयो र आएनन् भने उनलाई पनि हामीले गन्ने छैनौँ। अझै एउटा रोचक प्रसङ्ग सुनाउँछु। पूर्व राजा ज्ञानेन्द्र शाहलाई नेपाल सरकारले पूर्व राजाको रूपमा दिनुपर्ने सेवा सुविधा दिएको छ, तर सार्वजनिक कार्यक्रममा उनलाई पूर्व राजा नै भनेर सम्बोधन गर्ने गरिन्छ। तर आजको कार्यक्रम झापाको मेची नगरमा आयोजना गरिएको कार्यक्रममा भने उनलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गराउँदा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवकै नामबाट सम्बोधन गरिएको थियो। कार्यक्रममा घन्टौँ सर्वसाधारणहरूले राजाको पक्षमा नारा लगाइरहे, राजा आऊ देश बचाउको नारा त्यहाँ गुन्जिरह्यो।
त्यो नारा लगाएका ठाउँको फाइदा भने पूर्व राजा ज्ञानेन्द्र शाहले लिन चाहेनन् र त त्यहाँ उनले कुनै पनि सम्बोधन गरेनन्। आतिथ्यता स्वीकारे, कार्यक्रममा सहभागी भए, अभिनन्दन गरे नागरिकलाई हात हल्लाएर र कुनै पनि शब्द नबोलिकन त्यहाँबाट बाहिरिएका छन्। यस सम्बन्धी थप रिपोर्ट सार्वजनिक गरिरहनेछौँ। बिदा दिनुहोस्, नमस्कार।